सबैभन्दा पहिला आउँदै गरेको लोसारहरूको अग्रिम अवस्थामा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, मित्र महानुभावहरूमा यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै लसो टसिदेले नमस्कार। निकै दिनको अन्तरालपछि फेरि महत्त्वपूर्ण एउटा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। कि मैले यो योग साहित्यको बारेमा पनि भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको थिएँ र पछिल्लो समयमा अत्यन्तै व्यस्त हुन पुग्यो। बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियानमा लागेको कारणले अत्यन्तै व्यस्त हुन पुग्यो। साथसाथै अन्य विविध प्रकारका धार्मिक गतिविधिको कार्यक्रममा यस प्रकारले व्यस्त हुन पुगेको कारणले यस्तो खालको भिडियो चाहिँ मैले ल्याउन सकेन। त्यसको लागि म पुनः क्षमा प्रायश्चित भन्न चाहन्छु। आज पनि मैले निरन्तर 4 दिन पुसको 15 सम्मको डिसेम्बर 30 तारिकसम्मको महत्त्वपूर्ण योग फल सायद के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने बारेमा मैले संक्षिप्तमा यहाँहरूमा 4 दिनको भिडियो, 4 दिनको योग फलको बारेमा एउटै भिडियोमा समावेश गरेर प्रस्तुत गर्न गइरहेको छु। आशा छ यस भिडियोले यहाँहरू सम्पूर्णलाई निकै लाभ पुग्नेछ। हाम्रो यस च्यानलमा यदि तपाईँ नयाँ व्यक्तित्व हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसरी नै सेयर, लाइक, कमेन्ट पनि गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। अब म प्रारम्भ गर्छु। 2082 9 महिना 12 गते शनिबार तदनुसार डिसेम्बर 27 तारिक पर्दछ भने टिबेटन 11 महिनाको 8 गते अष्टमीको दिन पनि हो भने यो दिन काठ धातु र चर वर्गको दिन पनि पर्दछ। दर्शक महानुभावहरू, यो दिनको योग फल चाहिँ सामे भन्ने परेको रहेछ। माटो र अग्निको योग परेको रहेछ। यो माटो र अग्निको योग चाहिँ वास्तवमा यो जलनको योग, दहनको योग भनेर मानिन्छ। यो योग परेपछि तपाईको दुङ्गाल के भन्छ क्या, दुःख चाहिँ आध्यात्मिक रूपमा उत्पन्न हुन्छ भनेर बताएको छ। यस्तो खालको योग परेको रहेछ। चिन्ह चाहिँ यो दिनमा तपाईको तारा, ग्रिन ताराको चिन्ह पनि परेको छ। तारा पूजा गर्नको लागि अत्यन्तै चाहिँ राम्रो दिन। र त्यसै गरी मेला भन्ने पनि परेको छ। अग्निदेवा हैन को दिन पनि पर्यो भने यो दिनमा चाहिँ फेरि होम हवन विधि, अग्नि पूजाको विधि गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ भनेर बताएको छ। भने तपाईको दूर भन्ने पनि परेको छ मित्रहरू। दूर भन्ने पर्दाखेरि विशेष गरी मृतक व्यक्तिको चाहिँ दाह संस्कार गर्न नमिल्ने दिन भनेर बुझ्नुपर्नेछ। त्यसै गरी केस काट्न चाहिँ यो दिनमा कस्तो रहेछ त भन्दा केस काट्न पनि एकदमै राम्रो छ अरे। यो दिनमा केस काटेको अवस्थामा आयु चाहिँ एकदमै वृद्धि भएर जान्छ भनेर बताइरहेको छ। त्यसरी नै तपाईको 2082 9 महिना 13 गते आइतबार तदनुसार डिसेम्बर 28 तारिक पर्दछ। टिबेटन 11 महिनाको 9 गते, हामीले नवमीको दिन पनि भन्दछ, 9 गते पर्दछ भने अग्नि धातु र कुकुर वर्गको दिन पनि पर्यो। योग फल चाहिँ यो दिनमा मेछु भन्ने परेको छ। मित्र महानुभावहरू, मेछु भने चाहिँ अग्नि र चाहिँ तपाईको पानी जलको योग हो। यो योग चाहिँ वास्तवमा चाहिँ मृत्युको योग भन्छ क्या है। मृत्युको योग परेपछि चाहिँ सोठोक्चे भन्छ, प्राण समेत पनि हरण हुन सक्छ है भनेर बताइरहेको छ। धेरै नराम्रो योग परेको रहेछ। चिन्ह चाहिँ यो दिनमा महाकालाको चिन्ह पनि परेको छ हैन। कसैले महाकाला पूजा पनि गर्ने गर्दछ भने मेला भन्ने पनि परेको छ। मेला भन्ने पर्दाखेरि चाहिँ तपाईको अग्निको पूजा गर्नको लागि योग्य दिन भनेर बुझ्नुपर्छ। र सी भन्ने पनि परेको छ। सी भन्ने पर्दाखेरि चाहिँ वास्तवमा तपाईको मृत व्यक्तिको लागि भनेर दिइने भोजनहरू गर्न नमिल्ने दिन भनेर बताएको छ। केश काट्न चाहिँ यो दिनमा नराम्रो छैन। यो दिनमा केश काटेमा मनपर्ने मान्छे भेट्न सक्छ भनेर बताएको छ। त्यसरी नै 2082 9 महिना 14 गते सोमबार तदनुसार डिसेम्बर 29 तारिक पर्दछ। मित्र महानुभावहरू, टिबेटन 11औं महिनाको 10 गते दशमीको दिन पनि पर्दछ। छेचुको दिन पनि भन्छ हामीले। यो दिन जमिन धातु र सुँगुर वर्गको दिन पनि पर्यो भने यो फल चाहिँ छुङ्गी भन्ने परेको छ है दर्शक महानुभावहरू। छुङ्गी भनेको चाहिँ तपाईँको दुईटा जलको योग भयो है, दुईटा जल भेटेको योग भएको दिन हो। यो छुङ्गी भनेको चाहिँ तपाईँको अमृतको योग हुन्छ। यो अमृतको योग परेपछि चाहिँ छेतो फेल भन्छ कि आयु बल शक्ति एकदमै वृद्धि हुन्छ अरे होइन। त्यसैले योग धेरै राम्रो योग परेको रहेछ। चिन्ह चाहिँ यो दिनमा गुरु रिम्पोछेको चिन्ह परेको छ। गुरु रिम्पोछेको चिन्ह पर्दाखेरि यसको अर्थ चाहिँ मतलब चाहिँ गुरु रिम्पोछेको छेचु पूजा, दशमी पूजा, गणचक्र पूजा गर्नको लागि अत्यन्तै योग्य दिन उहाँको गुरु रिम्पोछेको तिथि हो हैन। हरेक दशमीमा गुरु रिम्पोछेको तिथि पर्दछ। शुक्ल पक्ष कृष्ण पक्ष भन्ने हुन्छ। शुक्ल पक्षको दशमीमा चाहिँ महागुरु पद्मसम्भव गुरु रिम्पोछेको तिथि परेको कारणले प्राय हर गुम्बामा तपाईको छेचु पूजा, गुरु रिम्पोछेको पूजा गर्ने गर्दछ। यसो गर्नाले शीघ्र कामना सिद्धि, ज्ञान सिद्धि, कार्य सिद्धि जस्तो सिद्धिहरू प्राप्त हुनेछ र धेरै नै सहजीकरण हुनेछ भनेर बताएको छ। हामीले जे सोच्यौँ हैन त्यही पुग्ने भएको कारणले यी पूजा चाहिँ हामीले अटुट रूपमा गर्न सके अत्यन्तै लाभदायक हुन्छ र फेन भन्छ के हो, त्यस्तो खालको अनुशंसा फाइदा प्राप्त हुन्छ भनेर बताएको छ। अर्को स्याकिन पनि परेको छ मित्र महानुभाव। स्याकिन भनेको चाहिँ फेरि नराम्रो दिन भनेर पनि बताएको छ है। कहिलेकाहीँ यस्तो खालको संयोग पनि पर्न आउने रहेछ भने अर्को ची भन्ने पनि परेको छ। ची भन्ने पर्दाखेरि चाहिँ विशेष गरी महत्त्वपूर्ण मिटिङ बैठक बसेर निर्णयहरू गर्न नमिल्ने भनेर बताएको छ। केश काट्न चाहिँ के छ त यो दिनमा भन्दा एकदमै राम्रो छ अरे। यो दिनमा केश काटेमा शक्ति र क्षमता एकदमै बढेर जान्छ भनेर बताएको छ। त्यसरी नै 2082 9 महिना 15 गते मङ्गलबार तदनुसार डिसेम्बर 30 तारिक पर्दछ। मित्र महानुभावहरू, टिबेटन 11 महिनाको 11 गते पर्दछ भने एकादशीको दिन पनि हो। यो दिन फलाम धातु र मुसा वर्गको दिन पनि पर्दछ भने यो पुसको 15 गतेको दिनमा चाहिँ जहिले पनि तमुलो सर पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हैन। धेरै नै महत्त्वपूर्ण दिन हो यो। यो फल चाहिँ यो दिनमा मेलुङ परेको छ। मे भनेको अग्नि, लुङ भनेको वायु, अग्नि र वायुको सम्मिश्रण भयो। यो योग चाहिँ एकदम बल तागतको योग हो। यो योग परेपछि टासिजे भन्छ क्या। टासिजे भनेको चाहिँ मङ्गलै मङ्गल प्राप्त हुनेछ भन्छ क्या। हो, यस्तो खालको राम्रो योग परेको रहेछ। हामीले यस्ता प्रकारका योग साहित्यहरू मिलाएर क्या कुनै पनि कार्यहरू गर्न सक्नुपर्छ। यसो गर्नाले हाम्रो कार्यहरू विफल हुँदैन हैन भन्ने कुराहरू बताएको छ। चिन्ह चाहिँ उल भन्ने पनि परेको छ। हेर्नुहोस् है, उल भनेको चाहिँ फेरि अयोग्य, दुर्भाग्य, हानिकारकको दिन भनेर पनि बताएको हो क्या। यो उल भन्ने पर्दाखेरि त्यस्तो खालको चिन्ह पनि संयोगवश पर्न आउने रहेछ। अनि मेला पनि परेको छ। मेला पर्दाखेरि चाहिँ अग्नि पूजा गर्नको लागि अत्यन्तै योग्य दिन। त्यसै गरी डोन भन्ने पनि परेको छ। महानुभावहरू, डोन भन्ने पर्दाखेरि हामीले टाढाबाट पाहुनाहरू बोलाउने, हामी पाहुन जाने जस्ता कार्यहरू चाहिँ गर्नु हुँदैन भनेर बताएको छ हैन। केश काट्न चाहिँ यो दिनमा के रहेछ त भन्दा राम्रो छ। यो दिनमा केश काट्यो भने इन्द्रिय एकदमै चमक हुन्छ अरे है, चम्किला हुन्छन् इन्द्रिय भनेर बताएको छ। गरी मैले सरसर्ती 4 दिनको योगफल यहाँहरूमाझ प्रस्तुत गरेँ। सम्भवतः मैले निरन्तर रूपमा यो नयाँ वर्षबाट, न्यु इयरबाट मैले निरन्तर रूपमा यस्तो खालको चाहिँ नि योग सहायकको भिडियो, त्यस्तै गरी विभिन्न प्रकारका कथाहरू र उपयोगीमूलक सन्देशमूलक कथाहरू र बौद्ध धर्म दर्शनको बारेमा मैले जानेको बुझेको अनुसार यहाँहरूमाझ पस्किँदै जानेछु। आशा छ हाम्रो यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हाम्रो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम।